नमस्ते सम्पूर्ण मित्रहरूमा, लोकसेवामा तपाईहरुलाई उपयोगी हुने अर्को भिडियो लिएर आएको छु र आज तपाईले देखिसक्नु भएको छ हामीले बोर्डमा लेखेका छौँ जीके ट्रिक्स। एक्चुअली ट्रिक्स भन्दा पनि तपाईँ कस्तो भनेपछि के यस्तो कन्टेन्टहरू हैन जसले चाहिँ के गर्छ भने तपाईले चाहिँ याद गर्न अलि लेन्दी छ हैन, याद गर्दाखेरि बिर्सिने सम्भावना पनि त्यतिकै छ। त्यस्तो कुराहरूलाई चाहिँ तपाईले चाहिँ सटिक भनौँ न कसरी याद गर्ने त्यो एकदमै सर्टकटमा अथवा चाहिँ कुनै फर्मुला छ कि हो त्यो कुराहरू चाहिँ लिएर आएको छु। र अवश्य पनि यसमा चाहिँ तपाईको चाहिँ हामीले चाहिँ एकदमै सर्ट भिडियो छ तर निकै नै काम लाग्ने छ, तपाईले अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नु होला। अब जीकेमा चाहिँ भनौँ न धेरैचोटि सोधिराखेको छ, निकै नै रिपिटेडली यस्तो प्रश्नहरू आउँछ हैन। सो यो विषयमा चाहिँ हामीले चाहिँ कुरा गर्दैछौँ आजको यो भिडियोमा। र यदि अहिलेसम्म तपाईहरुले चाहिँ हाम्रो च्यानल विकास ब्लग सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe our channel, ताकि तपाईलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ यस्तै भिडियोहरू दिन सकौँ। र पहिलोमा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू, 8000 मिटर प्लस हाइट भएको चाहिँ हिमालहरूलाई चाहिँ याद गर्दाखेरि निकै नै सजिलो छ। तिनीहरूलाई 8वटा छ, तपाईँले चाहिँ एकदम म्यानुअली बिना कुनै प्याटर्न याद गर्नुहुन्छ भने चाहिँ निकै गाह्रो छ तपाईँले चाहिँ। सो त्यस्तो केसमा चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भने चाहिँ त्यसको चाहिँ इनिसियल लेटरलाई चाहिँ हामीले राख्छौँ स क ल, यो आधा ल, सकल म, यो सँगै पढ्दाखेरि के भयो त सकल म, चो धौ, त्यो पछि चाहिँ म अ, सकल म चो धौ म अ। अब यो भनेको के त, स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा, ल भनेको लोत्से, म भनेको मकालु, चो भनेको चोयु, धौ भनेको धौलागिरी, अर्को म भनेको मनासलु र अ भनेको अन्नपूर्ण। यसरी चाहिँ के भयो त सकल म चो धौ म अ भने चाहिँ यसरी चाहिँ यो एउटा रिदममा हामीले चाहिँ यसलाई चाहिँ याद गर्दाखेरि तपाईँको 8वटा हिमालहरू जो नेपालको चाहिँ 8000 मिटरभन्दा अग्लो हाइटको चाहिँ हिमालहरू छ त्यो याद हुन्छ। र यसको चाहिँ हाइट पनि लेखिदिउँ, सगरमाथाको तपाईँहरूलाई थाहै छ 8848 मिटर, माथि लेखौँ मिटरमा। अनि त्यो पछि कञ्चनजङ्घाको दोस्रो भनौँ न नेपालको अग्लो र वर्ल्डको चाहिँ थर्ड हाइएस्ट पिक हो 8586 मिटर। त्यो पछि छ तपाईँको चाहिँ 8516। अब तपाईँले याद गर्नु पर्यो प्याटर्न के भने चाहिँ 8848 छ सुरुको याद भइ नै हाल्छ, त्यो पछि 8586 कञ्चनजङ्घाको धेरैले याद नै हुन्छ। त्यो पछि के सोच्ने भनेपछि लोत्से थर्ड हिमाल जो छ त्यसको चाहिँ 500कै रेन्जमा छ, तर कति छ त 516 छ। यो तिनवटा लेटरहरू त कमन नै छ, 8को ठाउँमा एक मात्रै छ। सो यसरी तपाईँले कसरी याद गर्न सक्नुहुन्छ। त्यो पछि 500को हाइट पछिको चाहिँ त्यो रेन्ज पछि 400को रेन्जमा छ र 400को रेन्जमा चाहिँ एउटा मात्रै हिमाल छ, त्यो भनेको मकालु हो, 463 छ त्यो। चोयु 8201। अब चोयुको 8201 भइसकेपछि धौलागिरी र मनासलु यस्ता हिमाल हुन् जसको चाहिँ 100को रेन्जमा छ, 8167 र 8163 भनेपछि अब चाहिँ अन्तिम हिमाल बच्यो 8091, 8091। तपाईँले कसरी यो सजिलै याद हुन्छ भनेपछि माउन्ट एभरेस्टमा त प्रब्लमै छैन, सबैले याद हुन्छ 8848। र अन्नपूर्ण अन्तिम 8091 यो पनि त्यति गाह्रो छैन, 8091 निकै सजिलो छ। अब सेकेन्ड कञ्चनजङ्घा पनि 8586 धेरैले यादै हुन्छ। त्यो पछि यो 516 एउटा योसँग याद गर्ने, किनकि 500 500को रेन्जको दुईटा भयो। त्यो पछि 463मा चाहिँ एउटा छ याद गर्ने, र त्यो पछि 463 गइसकेपछि चाहिँ 200मा नि एउटा छ याद गर्ने। त्यो चाहिँ 167 र 163 भनेपछि तपाईँले 67 र 63 मात्रै याद गर्दाखेरि नि याद भइ नै हाल्छ। सो यसरी चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरूको चाहिँ हामीले हाइट र नाम याद गर्न सक्छौँ। र तपाईँलाई सोध्न सक्छ नेपालमा चाहिँ उचाइको हिसाबले चाहिँ चौथो अग्लो हिमाल कुन हो? 1 2 3 4 मकालु। 8000 मिटर अग्ला हिमाल मध्ये सबभन्दा कम अग्लो हिमाल कुन हो? अन्नपूर्ण। यसरी चाहिँ जसरी सोद्धाखेरि अथवा चाहिँ चोयुको उचाइ कति छ? 8201। तपाईँले चाहिँ जुन एङ्गलबाट सोद्धाखेरि पनि यसरी चाहिँ आन्सर दिन सकिन्छ, रिस्पोन्स गर्न सकिन्छ। र अबको आजको दोस्रो कन्टेन्ट रहेको छ नेपालको हावापानी, र यसमा पनि 5 प्रकारको चाहिँ हामीले चाहिँ हावापानीको प्रकारहरू पढ्नुपर्ने हुन्छ र त्यो 5वटामा चाहिँ तपाईँको चाहिँ उचाइ मिटरमा पर्छ। सो अलि यो चाहिँ okay, now we can use हाम्रो आजको सेकेन्ड कन्टेन्ट, त्यो भनेको चाहिँ नेपालको हावापानी, क्लाइमेट अफ नेपाल। अब वनस्पतिको पनि यदि कस्तो किसिमको चाहिँ वन अथवा नेपालको वन अथवा वनस्पतिको कुरा आउँछ भने हाइट चाहिँ सेम मिल्छ, अलि अगाडिको वर्डहरू थोरै फरक छ, धेरै फरक छैन। पहिलो छ उष्ण मनसुनी, हेर्नुहोस् उष्ण मनसुनी जो चाहिँ तपाईँको चाहिँ साउदर्न पार्टको तराईको चाहिँ हावापानी हो। कस्तो हुन्छ? उष्ण किसिमको हुन्छ, अलि चाहिँ के हट किसिमको हुन्छ। त्यो पछिको न्यानो समशीतोष्ण, त्यो पछि थर्डमा रहेको छ ठन्डा समशीतोष्ण, यो त सेम नै छ, एज it is राखिदिउँ। त्यो पछि लेकाली हावापानी र अर्को के छ त हिमाली हावापानी, पाँच प्रकारको भइहाल्यो। यो तपाईँले याद गर्नुहुन्छ। त्यो पछि यसको हाइट याद गर्न निकै सजिलो छ। नेपालको सबभन्दा लोएस्ट एल्टिट्युडको चाहिँ तपाईँको चाहिँ भूधरातल भनेको कति मिटरमा छ त 59 भनेपछि 59बाट सुरु हुन्छ। हाइएस्ट 8848सम्म जाला, 8848सम्म जाला। सो 59देखि तपाईँको चाहिँ 1200 मिटरसम्म चाहिँ के छ त यो मिटरमा हो हाम्रो चाहिँ उष्ण मनसुनी हावापानी पाइन्छ। त्यसपछि तपाईँको दोस्रो छ न्यानो समशीतोष्ण, त्यो चाहिँ 1200 मिटरदेखि 2100 मिटरसम्म छ। हेर्नुहोस् त 1200 र 2100, 12कै अङ्कहरू छन्, 1 2 2 1, यता सेम छ, त्यति गाह्रो छैन। तैँले यो 12 जहाँ छ त्यहीँदेखि चाहिँ यहाँ सुरु हुन्छ अर्को। अब यो 21मा सक्यो भने चाहिँ ठन्डा समशीतोष्ण 2100बाट सुरु होला, कतिसम्म चाहिँ तपाईँको 2100देखि 3300 मिटरसम्म। अब सजिलो छ, 3300बाट सुरु होला फेरि लेकाली चाहिँ 3300 मिटरदेखि 5000 मिटरसम्म। अब चाहिँ 5000 प्लस भन्दा पनि हुन्छ, 5000देखि 8848सम्म भन्दा पनि हुन्छ। यसरी चाहिँ हामीले के याद गर्न सक्छौँ त नेपालको हावापानीका विभिन्न चाहिँ प्रदेशहरू र तिनीहरू कुन उचाइमा अवस्थित छ भनेर चाहिँ निकै सजिलो छ। 59 सबभन्दा कम उचाइ भएको नेपालको चाहिँ के त क्षेत्र, 59देखि 1200 याद गर्ने, 1200देखि 21 याद गर्ने, 2100देखि 33, 33देखि 5 भनेपछि तपाईँले यो दुइटाको चाहिँ प्रब्लमै भएन। यो तपाईँले चाहिँ 1200, 2100, 3300 र 5000 यति यो चारवटा अङ्कहरू मात्रै याद गरे पनि यो पाँचवटैको चाहिँ हाइट तपाईँलाई चाहिँ याद हुन्छ। सो नेपालको हावापानी। अब हामी कुरा गर्छौँ अर्को हाम्रो कन्टेन्ट रहेको छ पुराना सभ्यताको क्रम। यो पनि तपाईँले चाहिँ निकै नै इम्पोर्टेन्ट छ हैन। यो चाहिँ अर्डरमा सोध्छ, पुराना सभ्यताहरूको जो सिभिलाइजेसनहरू छ वर्ल्डमा चाहिँ त्यसको चाहिँ कुन हो भन्ने चाहिँ क्रम मिलाउन आउँछ कहिलेकाहीँ। त्यसमा चाहिँ एउटा म तपाईँलाई चाहिँ एउटा किवर्डहरू जस्तो दिन्छु, मी मेसी, मी मे सी, मी मेसी युरो। अब मी भनेको चाहिँ हेर्नुहोस् मिश्र, इजिप्सियन जो हाम्रो चाहिँ सिभिलाइजेसन छ त्यो हो मिश्रको सभ्यता सबभन्दा पुरानो। मी भनेको मी मेसी, हेर्नुहोस् अब मेसी फुटबलको लेजेन्ड भनेर सम्झिँदा पनि भयो। मी म मेसी भन्यो, म मेसी हो रे, मी मेसी। अब मे भनेको मेसी, तपाईँको चाहिँ मेसोपोटामिया जो अहिलेको इराक हो त्यताको सभ्यता। त्यो पछि सी भनेको सिन्धु घाटीको सभ्यता, त्यो पछि यु भनेको युनानी सभ्यता र रो भनेको रोमको सभ्यता। यसरी चाहिँ हामीले के याद गऱ्यौँ त मी मेसी युरोले चाहिँ के गर्छ त तपाईँको पुराना सभ्यताहरूको क्रम हामीलाई दिन्छ। आजको हाम्रो अर्को कन्टेन्ट रहेको छ 10 लोपोन्मुख जातिहरू। अब तपाईँको लोपोन्मुख जातिमा कुन पर्छ पर्दैन भनेर सोधिरहेको हुन्छ अब्जेक्टिभमा। सो त्यस्तो बेला चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ नेपालका चाहिँ 10 लोपोन्मुख जातिहरूको सूची तयार गर्नुहोस् भनेर सोधिदियो भने काम लागि नै हाल्यो सब्जेक्टिभमा नि। सो तपाईँहरूलाई यो पनि मोस्ट प्रोभाब्ली रिपिटेडली आउने प्रश्न भएको कारणले चाहिँ यसमा एउटा चाहिँ के छ तपाईँको रिदम मिलेको चाहिँ एउटा किवर्डहरू हामीले राखेका छौँ। मेरा कुराले, हेर्नुहोस् त अहिलेसम्म त सेन्स मिलिरहेछ। मेरा भन्यो माई, कुराले भनेको चाहिँ टक्सहरू, मेरो चाहिँ के मैले गरेको कुराहरूले, मेरा कुराले हाँसु, हा सु कि ब कु, मेरा कुराले हाँसु कि बकु। अब मे भनेको चाहिँ तपाईँको के हो भन्ने थाहा पाउनु पर्यो, मेचे हो। रा भनेको चाहिँ तपाईँको चाहिँ राउटे हो। त्योपछि कु भनेको चाहिँ तपाईँको चाहिँ कुसुन्डा हो। त्योपछि चाहिँ रा, अर्को रा पनि आयो, त्यो भनेको चाहिँ राजी। त्योपछि ले भनेको चाहिँ तपाईँको चाहिँ लेप्चा। त्योपछि चाहिँ हा भनेको चाहिँ तपाईँको हायु। त्योपछि सु भनेको चाहिँ तपाईँको चाहिँ सुरेल। कि भनेको चाहिँ तपाईँको चाहिँ के किसान। बकु, अब ब भनेको चाहिँ तपाईँको के त ब भनेको बनकरिया। र अब अन्तिम आयो कु, कु भनेको चाहिँ कुसबाडिया। मेरा कुराले हाँसुकी बकु। अब यसमा चाहिँ के छ ध्यान दिनुपर्ने भने चाहिँ रा दुईटा आउँछ र एउटा चाहिँ तपाईँको अर्को के आउँछ भनेपछि कु पनि दुईटा आउँछ, अरू चाहिँ सिङ्गल सिङ्गल तपाईँको के छ अल्फाबेटहरू छ अथवा लेटरहरू छ। मेरा कुराले हाँसुकी बकुले के दिन्छ त 10 लोपोन्मुखी जातिहरूको नाम दिन्छ। मेबाट मेचे, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजी, लेबाट लेप्चा, हाबाट हायु, सुबाट सुरेल, हाँसुकी, कीबाट किसान, बबाट बनकरिया र कुबाट कुसबाडिया। यसरी चाहिँ हामीले चाहिँ 10 लोपोन्मुखी जातिहरूको नाम निकै सजिलै याद गर्न सक्छौँ। र अवश्य आज हामीले चाहिँ भिडियोमा तपाईँहरूलाई चाहिँ देखाएका चाहिँ जिके ट्रिक्सहरू काम लाग्ने छन् र यस्तै भिडियोहरू चाहिँ हामीले फेरि आउने दिनमा चाहिँ लिएर आउनेछौँ। भिडियो हेरिदिएकोमा निकै निकै धन्यवाद र हाम्रो च्यानल विकास ब्लग पनि सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु।